म निरज बन्दावराई, भारतीय जनता युवा मोर्चा दार्जिलिङ जिल्ला अध्यक्ष है। र आज विशेष अस्ति 21 तारिक सिलिगुडी मतिगडा नजिक रविन्द्रपल्लीमा जुन चाहिँ अप्रिय घटना घट्यो, त्यो घटना लिएर हामी सम्पूर्ण पहाडवासी दुखित छौँ। र अब पीडित परिवारलाई के परिरहेको छ, कस्तो परिरहेको छ हामी व्यक्त गर्नु सक्दैनौँ, तरै पनि उहाँलाई न्याय पाउनुको लागि जो अपराधी छ, जो दोषी छ, उहाँलाई कडाभन्दा कडा सजा होस् भन्ने हामी आज पोस्टरिङ गरेका छौँ र एकदम फाँसीको सजा हामी पहाडवासीले माग्छौँ। भारतीय जनता पार्टीले कडा शब्दमा न्यायपालिकालाई अनुरोध गर्दछौँ कि जुन चाहिँ घटना घट्यो यो हुन त नघट्नुपर्ने घटना हो, हाम्रो पहाडमा यस्तो नहुनुपर्ने हो, तर यो घटना लिएर हामी शान्ति बसेछौँ र पहाडमा अशान्ति हुनसक्छ यसले गर्दा। त्यसै कारण न्यायपालिकालाई हामी अनुरोध गर्छौँ कि फाँसीको सजा दिएर पीडित परिवारलाई अब हामी सम्वर्धना मात्र दिन सक्छौँ, अब जे भयो हामी कार त ल्याउन सक्दैनौँ, तर पनि दोषीलाई चाहिँ एकदम कडाभन्दा कडा सजाय दियोस् भन्ने हामी माग गर्दछौँ। धन्यवाद। खरसाङमा पनि गर्छौँ, कालिम्पोङमा पनि गर्छौँ र अन्य बिजनबारी मिरिकमा पनि प्लान छ, तर पानी परेको कारणले एक दुई ठाउँमा हाम्रो नहुन सक्ला र दार्जिलिङमा चाहिँ आज हामी गरेको छौँ।
यो जुन चाहिँ पोस्टरिङ बाहेक अन्य अरू के कार्यक्रम रहन्छ तपाईँहरूको यो जुन चाहिँ पीडित विषय?
यो चाहिँ हेर्नुहोस्, हामी अब यो पार्टीगत गरे तापनि एउटा गोर्खाको नाताले हामीले गरेको है, र यसमा हाम्रो पार्टीको कार्यक्रम त भिन्नै छ, त्यसमा आज हामी व्यक्त गर्दैनौँ पार्टीको कार्यक्रम के छ कसो छ। र यो हामी आज पार्टीगत चाहिँ होइन, तर हामी एउटा गोर्खाको नाताले चाहिँ आज हामीले पोस्टरिङ गरेको छौँ। र अस्ति जुन चाहिँ मणिपुरमा घटना घट्यो है, अब हामी त्यसलाई पनि दुखित छौँ, तर खरसाङमा इङ्ग्लिस बोली बोली विरोध गर्ने हाम्रो टिएमसीका दाजुभाइहरू थियो, उहाँहरू पनि आज निक्लिएको भए अझै राम्रो हुन्थ्यो। यो गोर्खालाई परिआउँदा कसै एउटा घरमा होइन, हाम्रो गोर्खा जातिलाई परिआएको हो, त्यसमा सम्पूर्ण गोर्खा एक हुनुपर्छ भन्ने म यसो सबैलाई निवेदन गर्दछु।